याद छ कि छैन?
अनि त्यो चाहिँ मैले नै भनेको,
के भन्नुभयो तपाईँले?
म यस्तो छ बिहे गर्ने हो भनेर मैले नै भनेको। अनि उसले एकैचोटिमै हुन्छ भन्यो। मैले पहिला त पत्याएन, अब पत्याए पनि आए पनि बस्छ कि बस्दैन जस्तो भयो कि। अब म भेटेको छैन, देखेको त छैन, फोनमा मात्रै बोलेको होइन, न भेट्ने बेलामा त भाग्ने हो कि अब देख्ने बेलामा त भनेर भन्यो, सोच्यो। अनि पछि बोल्दै गयो, बोल्दै गएपछि त साँच्ची नै जस्तो लाग्यो।
जति बेला सामाजिक सञ्जालको माध्यम चलेको थिएन त्यति बेला उहाँहरूले बिहे गर्नुभयो। साँच्चीकै उहाँहरूको रमाइलो प्रेम कहानी छ। त्यो सँगसँगै थान्कामा पेन्टिङ गर्नुहुन्छ श्रीमान श्रीमतीले नै। पछाडि एकदमै राम्रो थान्का पनि बनाउनु भएको छ। श्रीमान शारीरिक रूपले अशक्त भए पनि श्रीमतीले साथ दिनका लागि श्रीमानसँग जोडिनु भयो र अहिले दुईजना बालबालिका पनि छन् र आफ्नो परिवार खुसी हुनुहुन्छ। उहाँहरूले आफ्नो कर्म आफै गरिरहनु भएको छ। हामी उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। दिदी दाइ दुवैजनालाई नमस्कार।
हजुर नमस्ते। हजुर
आफ्नो आफ्नो नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ मखमली मोक्तान।
मखमली मोक्तान अनि मानबहादुर मोक्तान।
मेरो चाहिँ मानबहादुर मोक्तान। हजुर
हजुर काभ्रेको हुनुहुन्थ्यो भने दिदी चाहिँ ललितपुरको हुनुहुन्थ्यो होइन?
हजुर हजुर हजुर।
अहिले बिहे गर्नुभएको छ है। बिहे कसरी भयो? अब अहिले थान्का पनि बुनिरहनु भएको छ, तपाईँ शारीरिकमा आफै पनि अशक्त हुनुहुन्छ। यो बिहेको बारेमा अलिकति जान्न मन लाग्यो दाइ।
ए बिहेको चाहिँ यस्तो भएको हाम्रो चाहिँ यो थाङ्गा बुन्दा बुन्दै थाङ्गा लेख्दा लेख्दै यो मिरिमिरी एफएम भनेको एउटा त्यो बेलामा खुब चलेको थियो, गाउँतिर पनि टिप्थ्यो। त्यो एफएम साथी बनाउने कार्यक्रम आउँथ्यो। अनि त्यो साथी बनाउने कार्यक्रममा चाहिँ मैले ऊ दिन्थ्यो, नम्बर दिन्थ्यो फोन गरेर साथी बनाउने भनेर। त्यो बेलामा मैले त्यहाँ एफएममा पनि फोन गरेर साथी बनाउने बेलामा म यस्तो अपाङ्ग छ अनि कुनै मान्छे अब साथी बनाउने हो भने यसमा साथी बनाउनु भनेर मैले नम्बर दिन्थ्यो। अनि उहाँले सुनेको रहेछ, अनि उहाँले नम्बर टिपेर मलाई मिसकल गरेको रहेछ। मिसकल गरेपछि मैले फोन फर्कायो, त्यहीँबाट भेटेको हाम्रो
ए कति वर्ष पहिलाको कुरा हो यो?
यो 72 सालको।
72 सालतिरको कुरा हो।
हजुर हजुर
दिदी, मान्छे शारीरिकमा अशक्त भए त मान्छेको हेर्ने दृष्टिकोण फरक हुन्छ। तपाईँको कहाँबाट सोच आयो कि मानबहादुरजीसँग म जोडिएपछि मेरो जिन्दगी राम्रै होला भन्ने सोच विचार? सुरुमै तपाईँले फोन गर्दाखेरि बिहे नै गर्नुपर्छ भन्ने सोच्नु भएको थियो कि जस्ट फोन मात्रै गर्नु भन्ने सोच्नु भएको थियो सुरुमा?
सुरुमा त त्यो फोन मात्रै गर्ने भन्ने सोचेँ।
फोन मात्रै गर्ने भन्ने सोच्नु भएको थियो। पहिले त बुझ्नुभयो होला है तपाईँको अवस्था के हो के भएको भन्ने सोध्नुभयो कि नै?
पहिला नै भन्नुभएको थियो त्यो।
थाहा पाउनु भएको थियो? पछि सोध्नुभयो कि नै तपाईँले आफैले?
पछि
फोन गरेपछि सोध्नुभयो।
पछि पनि सोधेको।
अनि त्यो पहिला सुरुमा, पहिला त त्यो डाइरेक्ट कुरा आएन होला बिहे गर्नुपर्छ भन्ने होइन?
हजुर हजुर हजुर।
पहिला चाहिँ हामी बिहे गर्न सक्छौँ भनेर कसले भने याद छ कि छैन?
अनि त्यो चाहिँ मैले नै भनेको।
छोरा मान्छेले नै भने।
हजुर हजुर मैले नै भनेको।
के भन्नुभयो तपाईँले
म यस्तो छ बिहे गर्ने हो भनेर मैले नै भनेको। अनि उसले एकैचोटिमै हुन्छ भन्यो, हुन्छ हुन्छ भन्यो।
सुरुमा त्यो?
मैले पहिला त पत्याएन, अब पत्याए पनि आए पनि बस्छ कि बस्दैन जस्तो भयो कि। अब म भेटेको छैन, देखेको त छैन, फोनमा मात्रै बोलेको होइन, न भेट्ने बेलामा त भाग्ने हो कि अब देख्ने बेलामा त भनेर भन्यो, सोच्यो। अनि पछि बोल्दै गयो, बोल्दै गएपछि त साँच्ची नै जस्तो लाग्यो।
पहिला एकपटक भेटेर बिहे गर्नुभएको कि डाइरेक्ट भेट्नु बित्तिकै बिहे गर्नुभयो?
होइन, हामी फोनमा बोल्दा बोल्दै धेरै भएको थियो। अनि त्यसपछि सिधै ऊ पनि घरबाटै बिहे गर्ने भनेर आयो। अनि मैले पनि यहीँ चाबगान बाटोसम्म लिनु आयो बौद्धबाट, अनि त्यसरी बिहे भएको।
ए एकदम रमाइलो रहेछ होइन?
हजुर
घरमा केही भन्नु भएन दिदी तपाईँलाई? परिवारले केही भन्नु भएन?
केही भन्नु भएन।
के भन्नु भएन?
हाम्रो बुवा पनि त्यो अपाङ्ग संस्थामै काम गर्नुहुन्छ, त्यही भएर केही भन्नु भएन।
के भन्नु भएन? बुझ्ने हुनुहुन्थ्यो?
बुवा बुझ्नुहुन्छ,
बुझ्नुभयो? तपाईँ बिहे गरेर गइसकेपछि पछि होइन बस्नुहुन्न त भन्नु भएन?
केही भन्नु भएन।
के भन्नु भएन? बिहे गरेको धेरै भइसक्यो दाजु होइन?
हजुर, बिहे गरेर त धेरै भइसक्यो।
नानी बाबुहरू कति कति वर्षका?
छोरा 8 वर्ष, छोरी 2 वर्ष भयो।
तपाईँ अशक्त हुनुहुन्छ, के के कुरामा अशक्त हुनुहुन्छ दाइ?
भन्नाले
तपाईँलाई के हुन्छ? तपाईँ भन्दा मतलब के अशक्त हुनुहुन्छ तपाईँ चाहिँ?
ए मेरो त यही खुट्टा हो।
खुट्टा चल्दैन?
हजुर, खुट्टा चल्दैन, अनि त्यही हो मेरो त खुट्टा नै हो अशक्त भनेको त।
के भएको भन्नुभयो? पोलियो भएको है।
पोले भएको। हजुर, पोले भएको।
ए सानैमा पोलियो भएको।
हजुर, पोले भएको। अनि अहिले चाहिँ यस्तो यस्तोहरू धेरै दुख्छ, यो त्यो।
दुख्छ अझै?
हजुर, यो यस्तो यस्तो यस्तोहरू धेरै दुख्छ अहिले चाहिँ।
ए कति बेला धेरै दुख्छ?
यो चाहिँ बिहान बेलुका चाहिँ धेरै दुख्छ।
अहिले हिँड्दाखेरि हातको सहायताले हिँड्नुहुन्छ दिदी?
हातकै हो, हात टेकेर।
ए भन्नाले जन्मजात नै भएको होइन, पछि पोलियो भएको।
होइन होइन, जन्मजात होइन, पछि हो।
दिदी अब जस्तो कि तपाईँको साथीभाइले हेर्ने दृष्टिकोण पनि नराम्रो हुन्छ भन्छन् नि कतिपय ठाउँमा, त्यस्ताको बिहे गर्यो भन्ने, कसैले तपाईँले भने त्यसो नराम्रो भनेको सुन्नुभयो कि नै?
हजुर। त्यस्तो त कसैले भन्ने सुनेको छैन।
कसैले भन्नु भएन बिहे गरिसकेपछि पनि?
अँ, सुनेको छैन।
हो। ससुराल जाने आउने चलिरहेको छ त?
ससुराली जाने आउने त भइरहेछ।
हो।
हजुर, ससुराली जाने बेलामा चाहिँ पहिला पहिला चाहिँ ससुराको घरसम्म गाडीहरू नपुग्थ्यो।
ए पहिला है के गर्नुहुन्थ्यो त्यति बेला चाहिँ?
हजुर, ससुरालीले बोकेर लान्थ्यो।
बोकेर लानुहुन्थ्यो।
हजुर।
उहाँ पनि मनकारी हुनुहुन्थ्यो कि?
मनकारी धेरै राम्रो छ।
ए अझै पनि हुनुहुन्छ?
छ छ, अहिले पनि छ।
ए
अनि बोकेर लान्थ्यो, अहिले चाहिँ गाडीहरू पुग्छ त्यहीँसम्म।
बिहे गरिसकेपछि उसको श्रीमती बस्छ होला र ऊ त आफैमा यस्तो छ भनेर कसैले भन्यो भने?
यस्तो भनेको थियो, कुनैले त बस्दैन भनेको थियो, कुनैले त बस्दैन भनेको थियो। अब कुनैले चाहिँ यो मान्छे सोझो छ, राम्रो छ, बस्छ भनेको थियो।
त्यति धेरै सोझो हुनुहुन्छ दिदी? कहिले काहीँ झगडा पर्छ पर्दैन?
पर्दैन झगडा त पर्दैन, झगडा चाहिँ पर्दैन। अनि हाम्रो बिहे पनि अब बुवा आमाले घरमा चाहिँ गाउँमा चाहिँ राम्रै गरिदियो, राम्रै गरेर दियो।
ए तपाईँको आफ्नो तामाङ संस्कार अनुसार बिहे गर्नु भनेपछि अहिले दुवैजना सुखी हुनुहुन्छ।
हजुर हजुर। अब सुखी खानालाई पुगेको छ, त्यही हो।
थानका दुवैजनाले थानका पेन्टिङ गर्नुहुन्छ?
हजुर, कहिले अब उसको काम हुने बेलामा यहाँ गर्छ, काम नहुने बेलामा बाहिरतिरै बाहिरतिर घरतिरको काम त्यहीहरू गर्छ।
बाहिर के काम गर्नुहुन्छ? ए बाहिर घरमा काम गरेर पैसा आउँछ त? कति कति पाउनुहुन्छ?
त्यही हो, दिनमा हेरेर दिन्छ।
हेरेर है, दुःख हेरेर होइन, कसैको घरमा काम पायो भने काम गर्नुहुन्छ।
हजुर, हेरेर। हजुर हजुर हजुर।
नानी बाबु पनि ठुल्ठुलो बनाइसक्नु भयो।
नानु बाबु त ठुल्ठुलै भयो।
कति भयो यो पेन्टिङ गर्न थाल्नु भएको?
यो पेन्टिङ गरेको त 10-12 वर्ष भयो।
10-12 वर्ष भइसक्यो है।
हजुर, 10-12 वर्ष भयो, तर धेरै अर्डर आउँदैन।
आउँदैन है।
हजुर, यो यस्तो ठुलो भनेको त महिनामा 6 महिना वर्ष दिनमा एउटा दुईवटा आउँछ।
अब यो ठुलोको कति 15,000ले बनाउँछु भन्नुभयो, योभन्दा सानाहरू चाहिँ कति कतिमा बन्छन्?
हजुर, 15,000 दिन्छ। सानोहरू त त्यही हो, 500 600, हजुर 1000 त्यस्तै हो।
एकदम। ए भन्नाले ती सानामा चाहिँ कति दिन लाग्छ नि, कति टाइम लाग्छ?
सानोमा हेरी हेरी हुन्छ, त्यो साइज हेरी हेरी हुन्छ।
तपाईँ अहिले जुन अवस्थामा हुनुहुन्छ, तपाईँ त एकदम अप्ठ्यारो पनि हुन्छ होला, माथि माथि त्यो पेन्टिङ गर्नु पनि घुमाएर गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ नि? तपाईँलाई त अप्ठ्यारो हुन्छ होला नि।
घुमाएर, सबै घुमाएर। अब यो मैले त घुमाउनु सक्दैन, बुढीहरूले अनि बहिनीले घुमाइदिन्छ।
ए ए नतर त एकदम ठुलो छ नि त यता है।
हजुर हजुर।
बहिनी भन्नाले तपाईँको बहिनी?
साली साली
ए भन्नाले सालीलाई पनि यतै काम लगाउनु भएको छ?
साली यतै पढ्ने, यहीँ बस्ने गरेको छ।
ए सालीले पनि गर्छिन् त?
हजुर, सालीले पनि यही गर्छ।
यो पेन्टिङ सामान्य मान्छेले पनि गर्न सक्ने, तपाईँले सिकाउनुहुन्छ?
होइन, यो सिकाउनुपर्छ।
सिकाउनुपर्छ है, नत्र त बिग्रिन्छ होला नि।
हजुर, सिकाउनुपर्छ। हजुर, बिग्रिन्छ, नभए त यो ठाउँमा लाउनु पर्ने भन्ने थाहा हुँदैन।
यसको डिजाइन कसरी बनाउनुहुन्छ तपाईँहरू? जस्तो कि यसलाई नक्सा बनाएर गर्नुहुन्छ कि यसलाई चाहिँ कुनै फोटो हेरेर बनाउनुहुन्छ कि कसरी गराउनुहुन्छ?
यसको चाहिँ अब डिजाइन चाहिँ हामीले त बनाउनु सक्दैन, यो त अर्कैले बनाएको डिजाइन हुन्छ। अनि त्यसमा पछाडि टाँस्ने, अनि यस्तो उज्यालो छायापट्टि फर्काएर पेन्सिलले कोर्ने हो।
ए भन्नाले पहिला पेन्सिलले कोरेर त्यही अनुसार पेन्टिङ गर्ने।
हजुर हजुर हजुर।
त्यो कपडा चाहिँ के को हो नि?
यो कपडा त कटन कपडा हो।
कटन कपडा हो।
हजुर,
अब महिनामा कम आउँछन् भन्नुभयो, अर्डर पनि त्यति आउँदो रहेनछन्, अब कसरी चलाइरहनु भएको छ त दिनाचार्य?
चलाउने त अहिले त्यही हो। अब बुढीले अलिअलि त्यही बाहिरतिर, मैले यसरी गरेर त्यही अलिअलि चलाइरहेछ भनौँ न, छोराछोरीको स्कुलमा फी तिर्नलाई।
अहिले हामी चापा गाउँमा छौँ। चापा गाउँमै बस्न थाल्नु भएको कति भयो?
चापा गाउँमै बसेको त भयो, म 6-7 वर्ष भयो होला।
6-7 वर्ष भयो है।
हजुर,
अनि ससुराली पनि नजिकै हो?
ससुर यहाँबाट 2 घन्टा हो चापा गाउँबाट।
ए 2 घन्टा पो लाग्छ।
हजुर हजुर।
अनि बेला बेला जानुहुन्छ दिदी माइतीमा?
त्यही वर्षको एकचोटि मात्रै जाने हो, उहाँ चाहिँ जानुहुन्छ।
हो, अझ बढी जानुहुन्छ? अनि तपाईँलाई जान मन नलागेको कि जाने समय नमिलेको?
बच्चाहरू लगेर,
जाने झ्याउ लाग्छ होला।
बच्चाहरूको स्कुल हुन्छ, अनि उहाँ चाहिँ जानुहुन्छ, बिहान जानुभयो भने बेलुका फर्केर।
ए बिहानको जानुभयो भने भेटघाट गरेर बेलुका फर्किनुहुन्छ। अहिले त गाडी तपाईँको माइती घरसँगै जान्छ?
जान्छ अहिले त।
पहिला जस्तो हिँड्नु परेन। ए घरमा को को हुनुहुन्छ नि अझै माइतीमा चाहिँ?
बुवा र मम्मी अनि एकजना बहिनी छ सानो, तिनजना।
तिनजना उहाँ हुनुहुन्छ। कुन चाहिँ बहिनी यहाँ राखेको, बिचको तपाईँभन्दा पछाडिको?
यहाँको चाहिँ साई कैली।
कति बहिनी हुनुहुन्छ तपाईँहरू?
5जना छ।
5जना बहिनी।
हजुर।
भाइहरू, दाइ भाइहरू?
भाइ दुईटा छ।
दाइहरू हुनुहुन्न। अनि दाइ तपाईँको कति भाइ?
हाम्रो 5 भाइ, दिदीबहिनी 3 भाइ, 3 बहिनी, 3 बहिनी होइन पर्नु 4 बहिनी।
दिदीबहिनी? 3 बहिनी, 4 बहिनी, 5 4 9 भाइ बहिनी।
हजुर हजुर, हाम्रो त 10 भाइ थियो, आज एकजना त मरेको।
ए अनि हजुरको चाहिँ कति भयो? 5 2 7?
7जना। भाइ दुईटा, दिदीबहिनी 5जना।
आमामा, 5जना। सबभन्दा ठुलो तपाईँ हो?
होइन, म त साइली हो।
तपाईँ साइली। ए अनि दाइ चाहिँ कुन?
म त साइलो।
तपाईँ पनि साइला साइला हो?
हजुर।
यो पनि कुरा भएको थियो क्या पहिला फोन गर्दाखेरि?
होइन होइन, थिएन।
बिहे भने के हुँदो रहेछ, लेखान्तै हुँदो रहेछ त।
होइन, बाँकीले जुर्याउँदा जुराएपछि हुँदो रहेछ, त्यही हो।
कति वर्ष उमेरमा बिहे गर्नुभएको थियो?
बिहे गर्ने बेलामा त त्यही म 20-25 वर्षको होला, मभन्दा 8 वर्षको बहिनी हो।
ए 8 वर्ष कान्छी।
हजुर
ए पहिलो फोनमै तपाईँहरूको लभ परेको रहेछ त्यसो भए।
हजुर हजुर।
दिदी के सोच आएर बिहे गर्नुभयो? मैले सेवा गर्न सक्छु भन्ने सोच आयो कि यो मान्छेसँग जाँदा चाहिँ म खुसी पनि हुन्छु, यो मान्छेले मलाई साथ माया चाहिँ दिन्छ है भन्ने फिल भयो कि के, कस्तो महसुस भएको थियो सुरुमा? के देख्नुभयो उहाँमाथि?
सुरुमा त त्यो उहाँ पहिले यही काम गर्नुहुँदो रहेछ, अनि यो काम उहाँले पनि गर्नुहुँदो रहेछ।
तपाईँलाई यो काम मन पऱ्यो हो कि उहाँको मान्छे मन पऱ्यो कि उहाँको के मन पऱ्यो तपाईँलाई?
मैले चाहिँ काम मन पर्यो।
काम मन पऱ्यो।
हजुर।
थान्का बनाउने काम साह्रै मन पर्थ्यो तपाईँलाई?
यो पेन्टिङ गर्ने काम मन पर्छ, अनि उहाँले पनि यो गर्नुहुन्छ, अनि हामी दुईजनाले पनि यही गर्छ अहिले नै।
पहिला चाहिँ भर्खर त्यो बिहे गरौँ भन्दाखेरि चाहिँ के राम्रो लागेको थियो? उहाँको बोली वचन एकदम मिठास थियो कि मैले होइन उहाँलाई सेवा गर्नुपर्छ भन्ने सोच गएर बिहे गर्नुभएको कि कसरी बिहे गर्नुभयो?
बोली वचन चाहिँ मिठो छ।
एकदम राम्रो बोल्नु, पुरै मक्ख बनाइदिने बोलिदिनुहुन्थ्यो क्या? है
होइन, बोल्न त यस्तै हो, यस्तै हो। बोली वचन अहिलेको पहिला कस्तो छ अहिले पनि त्यस्तै छ।
हो कि भर्खर पहिला बिहे गर्दाखेरि पुरै मक्ख बनाउनु तालले बोल्नु भयो अरे?
हजुर। होइन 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 होइन, त्यस्तो छैन छैन छैन।
छैन? ए अनि नानी बाबुलाई कहाँ पढाइरहनु भएको छ अहिले?
अहिले यहीँ पढिरहेछ, यहीँ ज्योति दाई स्कुलमा पढिरहेछ।
ए कति कतिमा पढाइरहनु भएको?
न छोरा 2मा, छोरी त भर्खर हालेको।
ए भर्खर हाल्नुभएको
हजुर
नर्सरीमा छ।
नर्सरीमा। ए भन्नाले आज स्कुल गएछन्?
हजुर, स्कुल गएको छ।
बहिनी चाहिँ?
बहिनी पनि अहिले त आज ज्वरो आएर नपठाएको, बिहान।
ए आज आएर नपठाएको।
हजुर
ए अन्तिम कुराकानीको अन्तिम चरणमा छौँ। दाइले सुख दुःखका कुराकानी त पहिलो हामीसँग तपाईँसँग गरेको कुराकानीमा सबै भन्नुभयो। निकै पीडादायी दिनहरू पनि काट्नुभयो होइन?
हजुर हजुर।
कति दिन भोकै, कति दिन दुनियाँको अवहेलना अपशब्द कति सुन्नुभयो है।
हो हो, अब सुन्यो नि। हजुर हजुर
छोराछोरी पढाउन निकै गाह्रो कन्डिसन पनि छ भन्नुभयो। अब यो थानका पनि अर्डर खासमा आउँदैन, अब अरू काम त गर्न सक्दिनँ भन्नुभयो दाइले।
हजुर। सक्दैन हजुर, सक्दैन।
हिँडडुल गर्दाखेरि सिँढीबाट तलमाथि गर्दा कसरी गर्नुहुन्छ?
त्यही हातखुट्टा टेकेर हो लड्छ नि, कहिले कति त्यो भर्याङमा चिप्लेर लडेको हुन्छ।
कहिलेकाहीँ लडेर गर्छ?
पानी पर्ने बेलामा भर्याङतिर पानी हुन्छ, त्यसपछि झनै चिप्लिन्छ। हजुर।
के भन्नुहुन्छ तपाईँलाई हेरिरहनुभएका विश्वभरका दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब सबै हेरेको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, दुःख भए पनि म कहिले पनि रुँदैन है, रुँदैन, हाँसेरै भए पनि म बस्छु, दुःख सुख जे भए पनि। तर मेरो छोराछोरीलाई पढाउनलाई चाहिँ होइन कुनै सहयोग गरिदिनुहोस् भन्न चाहिँ चाहन्छु।
दिदी के भन्नुहुन्छ?
म पनि त्यही भन्न चाहन्छु, यदि कसैले बच्चा मनबाट सहयोग गर्नुहुन्छ भने स्कुलमा, राम्रो स्कुलमा हाल्न चाहन्छु भन्न चाहन्छु।
मनबाट सहयोग गर्नु। पक्कै पनि उहाँहरू दिदी दाईको यो जुन यो कर्म छ अथवा यो काम गरिरहनु भएको छ, पक्कै पनि आफ्नो श्रीमानलाई साथ दिनका लागि दिदीले आफ्नो घरको दुनियाँ भुलेर अहिले उहाँ श्रीमानको साथमा आउनुभएको छ। साँच्चीकै उहाँले निकै राम्रो कर्म गरिरहनु भएको छ। पक्कै पनि यहाँहरूसँग रमाइलो कुराकानी र यहाँको वास्तविक कुराकानी गर्न पाइयो, समय दिनुभयो दाई, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।